Hello everybody. Today I am back with a new story called This is a Story, which is written by Janet Christian Armstrong.
This is a story by Janet C. Armstrong. This story deals with the negative impact caused by colonialism in the life of the native people. यो स्टोरीले कोलोनियलिजमसँग सम्बन्ध राखेर त्यसको प्रभाव त्यहाँका बस्ने मान्छेहरूमा कस्तो परेको थियो भन्ने कुरालाई प्रष्ट पारेको छ। कोलोनियलिजम भनेको कुनै अर्को देशका मान्छेहरू आएर उक्त देशमा शासन सत्ता सञ्चालन गर्नु, जबरजस्ती आफ्ना कल्चरहरू, आफ्ना बिलिफ्सहरू नेटिभ पिपलमाथि थुपार्नु। त्यसैले कोलोनियलिजमले त्यहाँका मान्छेहरूमा पारेको प्रभावको बारेमा यो कथाले प्रष्ट पारेको छ। It has caused the loss of culture and lifestyle. कोलोनियलिजमले के प्रभाव पारेको छ भने त्यहाँका मान्छेहरूको कल्चरमा प्रभाव पारेको छ, लाइफस्टाइलमा प्रभाव पारेको छ। The setting of the story is Okanagan, Canada. क्यानाडाको ओकनागन भन्ने ठाउँमा यो स्टोरी सेट गरिएको हो। त्यहाँको बारेमा यस स्टोरीले बताउँछ। The narrator of the story was standing at the women's gathering at Wolf's Rock. यो कथाको न्यारेटर, जसले कथा भन्दैछ, ऊ चाहिँ कहाँ उभिएको छ त? एउटा वुमेन्स ग्यादरिङमा वुल्स रकमा उभिएको छ, जहाँ महिलाहरूको ग्यादरिङ भइरहेको छ। And George told her to tell a story to pass time. अनि त्यति नै बेला टाइम कसरी पास गर्ने भन्ने उद्देश्यले जर्जले त्यो न्यारेटरलाई एउटा कथा भन्न आग्रह गर्दछ। She told the following story. र केउटीले तल दिएको कथा भन्छ। Long ago, Coyote, also called Coyote, brought salmon of the Great Columbia River to the Okanagan River so that the people could eat well and be happy. धेरै पहिलेको कुरा हो, केउटीले के गरेको त स्यालमन फिसहरू कोलम्बिया रिभरबाट ओकनागन रिभरमा लिएर आयो। किन त? स्यालमन फिसहरू खाइसकेपछि त्यहाँका मान्छेहरू खुसी हुन् र तिनीहरूको लाइफ स्टाइल सुध्रियोस् भन्ने उद्देश्यले उनले चाहिँ के गर्यो त स्यालमन फिसहरू ओकनागन रिभरमा लिएर आयो। Everywhere he stopped, salmon was left over. जहाँ जहाँ ऊ रोकिन्थ्यो, जहाँ जहाँ ऊ जान्थ्यो, त्यहाँ चाहिँ स्यालमन फिसहरू बाँडिन्थे अथवा हुन्थे। And families had plenty of food. र मान्छेहरूसँग प्रशस्त खानेकुरा अथवा खाना हुन्थ्यो। Because of this, the people loved and respected Coyote. यसकै कारणले केउटीलाई मान्छेहरूले लभ गर्थे, रेस्पेक्ट गर्थे। And they were never hungry. तिनीहरू कहिले पनि हङ्ग्री हुँदैनथिए। वान डे, एकचोटिको कुरा हो, आफ्टर रेस्टिङ, आराम गरिसकेपछि, Coyote started walking along the river again. केउटीले river हुँदै अगाडि जाने प्लान बनायो, जहाँ माछाहरू हुन्थे पहिला, जहाँ लाइफ स्टाइल अर्कै खालको हुन्थ्यो पहिला। He wanted to visit the people. ऊ त्यहाँका मान्छेहरूलाई भेट्न मन पराउ इच्छा लाग्यो उसलाई। See their villages, तिनीहरूको गाउँ हेर्न मन लाग्यो। And enjoy salmon with them like in the old days. तिनीहरूसँगै बसेर पहिलाको जसरी नै स्यालमन फिसहरू खाएर दिनहरू रमाउने कोसिस, रमाउने इच्छा जाग्यो उसलाई। He remembered the happy times when every houses had salmon. त्यति बेलाको त्यो खुसी समय उसले सम्झन मन लाग्यो अथवा त्यस्तै खालको लाइफस्टाइल एकचोटि जिउन मन लाग्यो जति बेला स्यालमन फिसहरू खाएर सबै घरका मान्छेहरू स्यालमन फिसमा रमाउँथे। To share and when the river was alive with fish jumping. जति बेला त्यहाँका नदीहरूमा स्यालमन फिसहरू जम्प गरिरहेका देखिन्थे। With these memories in his heart, यी सबै खालका मेमोरिजहरू उनको हार्टमा लिएर अथवा यी मेमोरिजहरू, यी सम्झनाहरूलाई लिएर he began his trip with the hope. उसले आफ्नो यात्रा एउटा खालको आशा लिएर अगाडि बढ्यो। Long time and felt worried. तर कुनै पनि समय नबित्दै, लामो समय नहुँदै उसलाई के भयो त? चिन्ता भयो। He thought about going to Kettle Falls. ऊ चाहिँ केटल फल्स भन्ने ठाउँमा जाने उसले इच्छा गर्यो। Where salmon used to jump, जहाँ स्यालमनहरू जम्प गर्ने गर्थे। But later he found out that Kettle Falls was gone. तर उसले पछि के पत्ता लगायो त? केटल फल्स त त्यहाँ छैन, डिस्ट्रोय भइसकेको छ, हराइसकेको छ। ड्राउन्ड अन्डर अ लेक, एउटा तालमुनि डुबिसकेको छ Kettle Falls. And the people had moved away, मान्छेहरू त्यहाँबाट हटिसकेका छन्। हङ्ग्री एन्ड स्याड, मान्छेहरू भोकाएका र दुखित अनुहार छन्। Coyote walked up the Okanagan. Coyote त्यसपछि ओकनागनबाट माथि गयो, रिभर, ओकनागन रिभरबाट। There he found another big wall at Chief Joseph. त्यसपछि उसले चिफ जोसेफमा एउटा अर्को वाल जुन चाहिँ बाँध बाँधिएको थियो त्यो नदीमा देख्यो। And below it he finally saw two young men fishing. त्यो वालभन्दा मुनि दुईटा यङ म्यान फिसिङ गरिरहेका उसले देख्यो। Coyote waited for a greeting. केउटीले greeting गर्लान् यिनीहरूले भनेर मलाई ग्रिटिङ गर्छन् भन्ने उद्देश्यले ऊ पर्खिरहेको। But they did not speak to him. तर उनीहरू उसँग बोलेनन्। When he asked about the fishing, तर जति बेला उसले फिसिङको बारेमा उनीहरूलाई सोध्यो, they only stared and they did not understand his language. उनीहरूले एक टकले उतिर हेरिराखे तर उसको भाषा बुझेनन् तिनीहरूले। Coyote walked further and saw long rows of new houses. त्योभन्दा अगाडि गयो केउटी, कल्ड स्वालो हाउसेस, र एउटा घरहरूको लस्करै लामो लहरमा देख्यो र तिनीहरूलाई स्वालो हाउसेस भन्यो रहेछन्। Where swallow people lived, जहाँ स्वालो पिपलहरू बस्दथे। These people spoke quietly in swallow talk. ती मान्छेहरू स्वालो टकमा शान्तपूर्वक बोले। Which Coyote did not understand, जुन केउटीले बुझेन। And they did not show respect to him, र उनीहरूले उतिर रेस्पेक्ट पनि गरेनन्। They talked only about jobs and money. उनीहरूले जब्स र मनीको बारेमा मात्र कुरा गरे। And they did not care about the salmon or the old stories of the river. तिनीहरूले स्यालमनको बारेमा र त्यो नदीका पुराना कथाहरूको बारेमा मतलब गरेनन् ती स्वालो टकमा बोलिरहेका मान्छेहरूले। उनीहरू पनि नयाँ संसारमा डुब्न लागिरहेका छन्। Coyote also saw sadness केउटीले चाहिँ उनीहरूको स्याडनेस पनि देख्न सक्थ्यो सहजै। Some of the old people were poor. कोही पुराना मान्छेहरू गरिब पनि थिए, सिक थिए, बिरामी थिए, हङ्ग्री थिए, भोकाएका थिए, because the salmon were gone and the water was not clean. किनभने नदीमा स्यालमन माछाहरू थिएनन् र पानी पनि सफा थिएन नदीको। He saw children without enough to eat. उसले के देख्यो त? बच्चाहरू थिए तर उनीहरूसँग प्रशस्त खानालाई खाना थिएन। And he saw elders who looked weak. उसले एल्डर्सहरू देख्यो, यो एल्डर मान्छेहरू देख्यो जो चाहिँ कमजोर भइसकेका थिए, एन्ड फर्गटन, उनीहरूलाई बिर्सिएको थियो। And old women who still remembered him told Coyote to keep going and not to give up because maybe someone would still listen to him. अनि कोही त्यस्ता ओल्ड वुमेनले उसलाई के भन्यो त, तिमीले आफ्नो यात्रा जारी राख्नुपर्छ, कुनै दिन तिम्रो यो कसैले तिम्रो कथा, तिम्रो मर्का बुझेर, हाम्रो मर्का बुझेर तिम्रो आवाज सुन्नेछ भनेर एकजना आइमाईले भन्यो, बुढी आइमाईले। So Coyote kept walking. त्यसैले केउटीले चाहिँ आफ्नो यात्रा जारी राख्यो, telling the truth even when nobody wanted to hear it. कुनै मान्छेले उसको आवाज नसुने पनि उसले आफ्नो यात्रा जारी राख्यो। एट लास्ट, अन्त्यमा गएर Coyote found the house of his old friend Tommy. उसले आफ्नो एउटा पुरानो साथी टमीको घर फेला पार्यो। He told him, "I am back." उसले उसलाई भन्यो, म फेरि फर्केर आएँ। The river has waited long enough. यो नदीले मलाई धेरै लामो समयदेखि पर्खिरहेको थियो। I will break the dam so the salmon can return. म चाहिँ यो ड्यामलाई चाहिँ फुटाएर स्यालमन माछालाई निकालेर नै छोड्छु, पहिलाको जस्तो बनाएर नै छोड्छु। Coyote stuck his staff on the ground. The earth shook. त्यति नै बेला पृथ्वी एकचोटि हल्लियो। And rainbow ribbons appeared on the river as a sign of his power. Rainbow इन्द्रेणी चाहिँ रिबन जस्तो एक्कासी नदीमा देखा पर्यो। विभिन्न कलरका इन्द्रेणीहरू रिबन जस्तै नदीमा देखा परे, जसले के को सङ्केत गर्दछ त? उसको शक्तिको सङ्केत गर्दछ। He asked Tommy to gather the people so that they could work together. उसले टमीलाई के भन्यो त? मान्छेहरूलाई भेला पार, किनभने हामीले मिलेर सँगै काम गर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ। Coyote wanted the river to live again. केउटी त्यो नदी पुनर्जीवित होस् भन्ने चाहन्थ्यो। The salmon to return, र स्यालमन माछा फेरि फर्केर आउन् भन्ने चाहन्थ्यो। And the people to be healthy and happy, र मान्छेहरू हेल्दी हुन्, ह्याप्पी हुन् भन्ने ऊ चाहन्थ्यो। वन्स अगेन, फेरि पनि, the story reminds us to love and protect the river, to remember the old ways. यो स्टोरीले के देखाउन खोजेको हो त? हामीले नदीको रक्षा गर्नुपर्दछ, पुराना चालचलन मूल्य मान्यताको रक्षा गर्नुपर्दछ, and to care for each other, र एकअर्काले हामीलाई माया गर्नुपर्दछ भन्ने कुरा शिक्षा सिकाउँदछ यो स्टोरीले। It teaches that if we forget nature and only think about money, यदि हामीले प्रकृतिलाई बिर्स्यौँ र पैसा मात्र सोच्यौँ भने everyone will suffer. पर एक दिन प्रत्येक मान्छेले पीडित हुनुपर्नेछ, ग्रसित हुनुपर्नेछ। But if we respect the river, तर यदि हामीले नदीलाई रेस्पेक्ट गर्यौँ, आदर गर्यौँ नदीको भने, एन्ड वर्क टुगेदर, र एकअर्कासँग मिलेर काम गर्यौँ भने लाइफ can hill, जीवनमा चाहिँ औषधि मूलो निको पारिनेछ अथवा ग्रसित जीवनलाई औषधि मूलो प्राप्त हुनेछ। एन्ड होप will return, र आशाका किरणहरू फेरि पनि आउनेछन्।